हेलो गाइस, सबैजनालाई नमस्ते है। मेरो दाइ हुनुहुन्छ यहाँनिर। अब हामी चाहिँ टक्क लाएर बिहेको कार्यक्रम होइन, छोरीको बिहे कार्यक्रम हो। दाजुभाइ चट्ट हिँडेको, दाइ दौरा सुरुवालमा, भाइ चट्ट झिल्के कोटमा, अनि झिल्के टोपी हल्लाइरहेछ हाम्रो दाइले होइन गाइस।
यस,
अब तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम माया गर्नु होला। हाम्रो यो बोल्दङ गाउँबाट हो है, हेर्न सक्नुहुन्छ है।
नमस्कार है। हामी यहाँ अहिले सङ्गलिङ गाउँपालिकामा छौँ। सुभाष के अरे बोल्दाङ अफिसियल होइन, बोल्दाङ अफिसियललाई बाट हेर्नु होला।
बोल्दङ अफिसियल
हाम्रो आजको आउने विभिन्न भेराइटीहरू चाहिँ यो युट्युबबाट प्रस्तुत हुनेछ। तपाईँहरूले लाइक, सेयर, कमेन्ट के के गर्नुपर्छ सबै गर्नु होला। हस्, धन्यवाद।
हाम्रो बाटुलीसँग अहिले छु म गाइस, छोरीसँग।
छोरीसँग
यता पनि खिच सुभाष, एउटा यहाँ पनि खिच,
अनि हाम्रो एकदम अब हाम्रो अर्को छोरीको चाहिँ बिहे हुँदैछ, हाम्रो उहाँ छोरीको चाहिँ भइसक्यो गाइस।
अब छोरीलाई देखाउन जाँदैछु।
माइन्ड नगर्नु।
अब हाम्रो बेहुली छोरीले देखाउन जाँदैछ, सम्भवतः हामीले देख्न पाउँछ होला है अहिले बेहुली नआएसम्म त।
यहाँ पनि, यहाँ पनि, यता
अनि हाम्रो छोरी यहाँ छ, अनि हाम्रो छिरिङ दाई हुनुहुन्छ।
यो चाहिँ हाम्रो
उहाँ चाहिँ फेरि अर्को बेहुलाको अवतारमा हुनुहुन्छ। उहाँ चाहिँ ब्राइड टु बी ग्रुम बेहुलाको काका हो, तर बेहुलाको काकाहरू सबै बेहुला जस्तै छ,
एउटा काका भन्न। धन्यवाद।
त्यति बुझ्नु पऱ्यो। ल दाइ बोल्नुहोस् तपाईँले।
यो हाम्रो चाहिँ तामाङ चलन चल्ती अनुसार चाहिँ हाम्रो यहाँनिर चाहिँ ज्याबा डेनमुला होइन, माथि लेखेको छ ज्याबा बेलसङ, जसको अर्थ चाहिँ हाम्रो शुभ विवाह हुन्छ नेपालीमा, र डेनमुला भनेको चाहिँ स्वागतम भन्न खोजेको हो यो है।
कन्टिन्यू हुँदैछ, आउँछ। च्याबा बेलसङ्ग्री डेनमुला। सर भनेको सरै हुँदो रहेछ है।
हस् धन्यवाद सर तपाईँलाई। हाम्रो भ्लग कन्टिन्यू हुन्छ, हाम्रो सरसँगै हुन्छ है गाइज, हाम्रो सबै हुन्छ।
सर भनेको सरै हो नि होइन, अर्थ बुझाउने गरी भन्नुहुन्छ उहाँले,
हाम्रो सर भने सरै हुने होइन, अर्थ हाम्रो सरले प्रश्न पार्नुहुन्छ।
प्रश्न पार्नुहुन्छ, बुझ्नुहुन्छ, उहाँले बोलेपछि बुझ्नुहुन्छ।
यो युट्युब यो आउनुपर्छ।
यो एकदम आउँछ सर, हाम्रो सर प्रश्न पार्नुहुन्छ। हाम्रो सर एकदम आजको लगभग उहाँ एकजना होला अलिकति, उहाँ एकजना होला आज अलिकति कडा यङ युवा अनि दौरा सुरुवालमा होइन, टक्क।
हजुर,
ल, thank you.
Welcome.
यता बाबा हुनुहुन्छ।
यता बाबा हुनुहुन्छ गाइज।
लासो गर्नु रे त्यहाँ, त्यहाँ लासो गर्नु रे मोबाइलमा।
ओ ल एकदम दामी है, दामी दामी।
लासो सबैजनालाई लासो लासो।
लासो भाउजू लासो है, लासो। ल हाम्रो गाउँमा दामी हुँदैछ जे भए पनि।
भ्लग त स्टार्ट भइसकेको छ।
हाम्रो कार्यक्रम सुरु भइसक्यो।
अब तल
हाम्रो दाजुभाइ सरसर्ती एक राउन्ड घुम्छौँ, मेन कुरा।
घुम्छौँ। अब यता जान्छ। हाम्रो डिपार्टमेन्टहरू छ धेरै।
हाम्रो धेरै डिपार्टहरू छ।
यतापट्टि यो डिपार्टमेन्ट देखाइदिउँ त यता। नभए त के
यता भन्दा पनि पहिला यता घुमेर आउनुहोस्, यता हाम्रो बेहुला बेहुली राख्ने ठाउँहरू
आजको यो एकदम भाइरल हुनेवाला छ, भाइरल हुनेवाला छ गाइस।
एकदम भाइरल हुनेवाला छ गाइज होइन, एकदम ग्रोवाला।
हाम्रो भिनाजु वकिल भिनाजु हुनुहुन्छ, हाम्रो वकिल भिनाजु हुनुहुन्छ।
हाम्रो भिनाजु हुनुहुन्छ यहाँ, वकिल भिनाजु हुनुहुन्छ, केही सही गर्नुहुन्छ भिना
भिनाजुलाई केही भनिदिनु भिनाजु, यहाँ भ्लग हो भन्दैछु, केही भन्नु एक्सन स्याक्सन केही
भ्लग। हाम्रो के छ भान्जीको बिहेमा के छ भेना तपाईँको?
हजुर, ठिकै छ, राम्रो छ, राम्रो गरिरहेको छु होइन।
आज कस्तो लागिरहेछ?
पान पातहरूले हेर्दैछु राम्रो गरी एउटा।
यस, गुड। ल, केही आवश्यकता पऱ्यो भने एक्सनहरू पनि देखाउन मिल्यो,
ठिकै छ भेना।
पोजिटिभली एक्सनहरू पनि केही
यस्तो शुभ बिहेमा केही एक्सन हुनु अनि
हजुर हजुर
पोजिटिभ
अहिले बेलुकातिर नाचौँला।
हजुर हजुर हजुर।
नाचगान चाहिँ हुन्छ। यस, ल
ल भेना धन्यवाद भेना। अब यस्तै हो हाम्रो, अब हाम्रो हस् धन्यवाद भेना, हस् धन्यवाद।
वकिल भिनाजु
के गर्नु, हाम्रो अब मर्दा पर्दा ज्वाइँ भेनालाई नै लाउने चलन छ।
बढी
हामी चाहिँ यस्तै हो, हामी त्यस्तै हो, हामी त्यस्तै हो गाइज होइन। हामी कता तलतिर जाउँ होइन सर?
यहाँ बेहुलीको घर, यहाँ पनि काका बेहुलीको दाइ आजको विशेष बेहुलीको काका,
बेहुलीको घर यहाँ हजुर ज्यू ज्यू, एक बेहुलीको दाइ है, बेहुलीको दाइ, बेहुलीको काका, अनि हामी सबै बेहुलीको काकाहरू नै हो। अनि बेहुलीको घर हो गाइज, हेर्नु होला। हाम्रो एकमुष्ट गइरहेछौँ। हाम्रो बेहुलीको भाइ हो, अनि भोलिको त बेहुली नै हो।
बेहुलीको भाइ पनि आउनु होला। विशेष भोलिको त बेहुलै हो।
ल भोलि के छ तयारी?
विशेष
भोलि बिहे पक्का पक्का होइन त?
हो यहाँ एकदम भाइरल एकदम बनाउनु पऱ्यो।
बोले है क्यामेरामा।
युट्युब के के भन्नु छ नि भन्नु पऱ्यो।
ठिकै छ, बेहुली तयारी अवस्थामा रहनु भन्छु म यहीँबाट। अब भिडियो भरे पोस्ट भइहाल्छ पक्कै पनि। ल ठिक छ, जस खुसी लाग्यो दाउ सर है। ठिकै छ, अब यस्तै हो है, माहौल अलिकति कडा नै छ।
एकदम एकदम। ल अब यता
अब हामी घरको
दाइ केही बोल्नुहुन्छ एक लाइन?
मैले बोलेँ, अब बोल्नु केही छैन। भाइको के अरे हाम्रो युट्युबको च्यानलमा
बोल्दङ अफिसियल।
बोल्दाङ अफिसियलबाट आजको विविध प्रोग्रामहरू चाहिँ त्यहाँबाट प्रस्तुत हुनेछ।
आज चाहिँ
दिनभरिको प्रोग्रामहरू तपाईँहरूले मन लागेर मजाले हेर्नु होला।
ठिकै छ त।
विभिन्न भेराइटीहरू चाहिँ हामी प्रस्तुत गर्नेछौँ, पस्किनेछौँ, जारी छ है।
जना मिलाएर मनाउनु, मिलाएर होइन रमाइलो गर्नुहोस्।
गर्नुहोस्, आज
आजलाई आज 5 घन्टा मजाले रमाइलो गरेर बेहुलीलाई गरेर बेलुका सबै तपाईँहरूलाई धन्य सबै उस गरेर चाहिँ बेहुली बिदाई गरिनेछ।
खाइपिए ग्रहण गरेर होइन, खानपिनदेखि लिएर के के भनिदिनु।
धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद भाइ, धन्यवाद। एकदम दामी छ, एकदम मिठो। अब हाम्रो यता मेन चाहिँ हाम्रो यहाँ हुनुहुन्छ हाम्रो मावली, हाम्रो महल हुनुहुन्छ उहाँ। तपाईँहरूलाई कस्तो लागिरहेछ हाम्रो यहाँ अहिले बिहेतिर छोरीको, बहिनीको, भान्जीको होइन, मामाको छोरीको फुपूको छोरीको। हजुर हजुर। अनि बेहुलीको मम्मी हुनुहुन्छ, एकदम उहाँलाई अलिकति टाइम एकदम अभाव छ, तैपनि यताउता भ्याइरहनु भएको छ। ल सम्धि ठिक छ नि सम्धि?
एकदम ठिक छ।
ल अब यो सानो सानो अंश भएन आउँछ नि त होइन, सकेको आउँछ। ल आउनुभएको फेरि उहाँ चाहिँ होइन भाउजू? ल जस्तो हामी छ हाम्रो हाम्रो नानीहरू, हाम्रो दिदी हुनुहुन्छ, अनि हाम्रो मम्मी
मामलाई माम बोलिदिनु भन्नु।
ल्याउनु हुँदैन तिमीहरूको।
ओ आम थियो बिउदा आम थियो।
वहिनीको छोरी होइन यो। हो।
अब तलतिर लाग्छ हामी। हाम्रो आमथेबाहरू हुनुहुन्छ, एकदमै हाम्रो गाउँको सबैभन्दा अग्रज आमथेबाहरू, दिदीहरू, नानीहरू, ममहरू। ल अनि हाम्रो यो दुईजना हो आजको नमुनाहरू। आमा हाम्रो सोनी दिदी त कति राम्री।
यहाँ ठुल्बाको नि ल
हाम्रो ठुलो अनि बिहे कस्तो भयो ठुलो छोरीको?
राम्रो भयो
है,
आउनुहोस् न त।
एकदम राम्रो।
बेहुलीको बुवा मेरो दाइ, बेहुलाको ससुरा उहाँ हुनुहुन्छ।
बेहुलाको ससुरा। ल ल म माथि छतमा गएर हाल्छु है गाइज, माथि चाहिँ एकदम फोटो सेसन भइरहेछ। फेरि छोरी माथि जाउँ है, माथि कडा रहेछ गाइज। हामी चाहिँ यहाँ छौँ है। फाइनली हामी आइपुगेको छौँ, फोटो सुटिङ भइरहेको रहेछ यहाँ गाइज होइन। भाउजू अनि के छ छोरी? हेलो भाउजू, हाम्रो छोरी चाहिँ एकदम राम्री, एकदमै राम्रो साँच्चै।
राम्री
आज कोही राम्री छ भने हाम्रो छोरी है गाइज, एकदम राम्रो। ल
साली पर्यो नि त साली।
ल छोरी, अनि आजको प्लान हाम्रो छ नि होइन, साली भएपछि त
आज चाहिँ भेनाको जुत्ता चोर्नुपर्छ होइन, अनि भेनाले जबसम्म तबसम्म भेनालाई इन्ट्री गर्नु दिनुहुन्न गाइस।
दिन्न। अनि कति छ छोरी आज डिमान्ड के छ?
अब डिमान्ड त भेना के अरे काका के भन्ने होइन, अब हाम्रो
पैसाको भन्दा नि बेहुलाको भाइको डिमान्ड हुन्छ हो।
होइन दिदी भेनाको भाइ छ कि छैन?
ल है गाइज, ल है ल है।
बेहुली यता हुनुहुन्छ।
अब पैसाको डिमान्ड गर्ने दिदीले घाटा लाग्न सक्छ होइन,
हाम्रो दिदीलाई खुसी राखोस् त्यही चाहिन्छ हामीलाई भेना।
हाम्रो खुसी डिमान्ड त्यही हो है। अहिले त्यति सोनी चाहिँ हाँसो कडा छ यार।
डिमान्ड त्यही हो।
चाहिँ हाम्रो खासमा गाउँ यस्तो छ क्या, दामी यस्तो चाहिँ अर्ग्यानिक लोकल हो नि त सर, एकदम यो अर्ग्यानिक तरिकाले गाउँघरमा होइन, गाउँघरै भनौँ तरिकाले बिहे सम्पन्न गराउन एकदमै सङ्घर्ष नै हुन्छ, खुसी पनि हुन्छ त्यो सँगसँगै होइन त सर
एकदम एकदम।
होइन। अब त्यस्तो सजिलो हुँदैन क्या, सहरमा चाहिँ सजिलै हुन्छ सिधै भन्छु म है। गाउँमा चाहिँ अब हरेक कुराहरू आउँछ होइन त सर, त्यो भोग्नेलाई थाहा हुन्छ।
भाइको।
ल सबैको ठिकै छ, यतातिर व्यवस्था राम्रै भइरहेछ। ए यता आयो हजुर, नमस्ते है हजुर, आराम हुनुहुन्छ नि है?
नमस्ते हजुर, आरामै
ठिक छ। अब के अरे बेहुला आउँदैछ छोरी लिनलाई।
एकदम ठिक छ।
ल एकटेक लिनु पऱ्यो। ए ताइलाई चाहिँ हाम्रो यो बोलदङमा बिहे भइरहँदाखेरि यतिखेर पानीको काम जिम्मा उहाँले लिनु भएको छ, त्यही कारणले अहिले यतिखेर बोलदङको हर्क साम्बाङ भन्नु उहाँले सुहाउँछ होइन कि के हो कुरो?
पानीदेखि लिएर सबै हो एकदम हो भन्नु बोल्नु एकदम
हो, पानी काम हो।
पानीको काम होइन त तपाईँको? के छ पानीको काममा के कसो समस्या आइरहेछ अहिले हाम्रो गाउँमा?
नाच्नु त यस्तो
पानीको समस्या अहिले आएको छैन, अहिले ठिक्क छ।
ठिकै छ है। के छ गाउँमा पानीको समस्या भन्ने कुरो सत्य कि झुटो हो? यो गाउँमा पानीको समस्या भन्ने कुरा झुटो है, त्यो
झुटो हो,
चौलुङ्गो पानी
तपाईँले धानिराख्नु भएको छ।
जानिरहेछ।
ल ठिक छ, सानो दाइले धेरै धेरै धन्यवाद है गाइज। अब हामी दाजुभाइ चाहिँ काम यस्तै हामी है, काम यस्तै हो, काम गर्नेहरू सबै छन् अनि हाम्रो अब सबै छन्, हामीलाई मतलब छैन के कुराको।
पछि हामी चाहिँ आज ए हाम्रो काम हाम्रो भत्तेरतिर लाग्यो क्या एकछिन भत्तेर
हाम्रो भत्तेर भन्दा नि ततिर बेहुला बेहुली बस्ने ठाउँहरू देखाएर आउँ कि भत्तेरमा जाउँ,
ल
मलाई भाँडो टिप्ने चाहिँ को भन्नु त, मलाई देखाइदिनु को पनि टिप्ने भाँडो।
भत्तेरमा जाउँ, भत्तेरमा गाइज। हामी तलतिर यो चाहिँ खासमा हाम्रो आजको लागि बेहुला बेहुलीहरू सबै बस्ने ठाउँ हो।
है। अब जन्ती आउने क्रम जारी छ है, आइदिनु लागेको।
त्यहाँनिर काम गर्ने छ। हाम्रो काकी नि एकदम दामी ड्रेसमा आउनु भइसकेको छ।
नमस्कार भन्नु काकी, मेरो काकी अहिले लामो
काकी त नि यस्तो छ गाइज यार, भ्लग भने के भन्छ अनि सगुन छेद भने ठुलो भने सक्यो, त्यस्तो छ। पूर्ण दा अनि के भयो दा तपाईँलाई?
ए यहाँ पानी हाल्दै हो, धुलो उठ्छ भनेर।
भएर दा तपाईँले पनि काम गरिरहनु। ठिक छ दा यार, thank you so much. भयो दाइ के छ, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा।
स्वागत छ।
हाम्रो जल्दो बल्दो दाई भनेको उहाँ हुनुहुन्छ, एकदमै बुद्धिजीवी होनहार होइन, गाउँलाई अलिकति एउटा कस्तो एउटा सन्तुलित ढङ्गले अनि एउटा शालीन स्वभावको होइन दाई एकदम।
अब उताबाट जन्ती आउने समय लगभग अब हुन लागेको छ।
हजुर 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 दाई।
त्यसकारण यहाँ चाहिँ उहाँहरूको स्वागतको लागि अब यहाँ सबै व्यवस्थापनहरू चाहिँ पुरा भइसकेको छ र सब तयारी अवस्थामा छ।
हजुर दाई। हजुर हजुर
र हाम्रो यहाँ क्रम जारी छ
हजुर हजुर दाई।
र सबै हाम्रो संस्कार अनुसारको व्यवस्थापनहरू होइन ती सबै अवस्थामा चाहिँ भइसकेको छ।
हजुर हजुर हजुर।
यो भाइले पनि बोल्न मन लागेको छ, कान्छा एकचोटि के भन्नु छ बाबु?
ठिक छ, धन्यवाद तपाईँले। ल तपाईँले चाहिँ नि यो छारो धुलोले हाम्रो जन्तीहरूलाई नहानोस् भनेर यस्तो मजाले व्यवस्थापन गरिरहनु भएको छ दाइले, धेरै धन्यवाद। ल भाइ के छ भने हामी एक राउन्ड यता चाहिँ छिर्छौँ।
धन्यवाद। अब उयो यो चाहिँ हाम्रो बेहुली बस्ने एरिया हो।
ल सर ल
यो चाहिँ दर्शकबिन यतिखेर हामी बेहुली मण्डलमा छौँ। हाम्रो गाउँको अनुसार यस्तो यो तयारी छ।
अगाडि आउनु अगाडि।
जति जति जे जति सकिन्छ हामीले हाम्रो तरिकाले यो गाउँकोमा चाहिँ गाउँको यतिको हुन्छ भन्ने कुरो चाहिँ हामीले यो छौँ। उहाँ हाम्रो ताम्बा मामाहरू हुनुहुन्छ, यो चाहिँ डम्फुको लागि
हाम्रो डम्फुको लागि उहाँ हो है गाइज, हेर्नु भने
अनि तयारीमा बसिरहनु भएको छ। त्यसै गरी यतापट्टि
हाम्रो ताम्बाहरू हुन्छ, उहाँ चाहिँ ताम्बा गीतहरू गाउने गाइज होइन। हाम्रो मावलीहरू मावलीजीहरू सबैलाई एकमुष्ट लाग्छ है मामाहरू सबैलाई, माइजूहरूलाई।
उहाँले यतापट्टि हाम्रो बेहुलीको दाई, यहाँ बेहुलीको दाईले केही मन्तव्य यतापट्टि दिन्छ भन्नुहुन्छ।
हजुर
ल निमा सर, बेहुलीको दाई हुनुहुन्छ,
ओहो सर नमस्कार हजुर।
नमस्ते हजुर। अनि
के को हजुरहरू के को लागि हजुर यहाँ उपस्थित हुनुभयो?
हाम्रो यो बिहेको लागि बिहेको कार्यक्रम,
ए बिहेको के हाम्रो प्रोग्राम केही छ हजुर?
बिहेको हाम्रो प्रोग्राम कसरी भइरहेछ, के भइरहेछ भन्ने कुरो सर तपाईँले कसरी म्यानेज गरिराख्नु भएको छ अहिलेको?
यो हाम्रो परम्परा रीतिरिवाज अनुसार परम्परा होइन,
हजुर हजुर सर हजुर
बेहुलाको दाई दिदीको
यो अनुसार चाहिँ हाम्रो संस्कृति अनुसार परम्परा समाज हाम्रो जुन छ नि त्यही सामाजिक संस्कृति अनुसार चाहिँ हाम्रो परम्परा रीतिरिवाज अनुसार चाहिँ बिहे चाहिँ एकदम व्यवहारिक हिसाबले भइरहेछ।
हजुर सर हजुर हजुर हजुर
अब हुँदैछ, अब बेहुलाको जन्ती आउने क्रम जारी छ।
हजुर हजुर
अब हाम्रो बेहुला बेहुलीको चाहिँ स्टेसन यहाँ बनाएको छ है।
हजुर हजुर। ए बेहुला बेहुलीको स्टेज यहाँ होइन?
यो बेहुला बेहुलीको स्टेसन यहाँ हो।
हजुर एकदम यस्तो छ है गाइज। ल
यो हाम्रो मावलीहरू उहाँहरू सबै मावलीहरू, उहाँ
उहाँले हुनुहुन्छ,
हजुर हजुर
ताम्बा
सब थुप्रै मामाहरू हुनुहुन्छ।
मावलीहरू धेरै हुनुहुन्छ। बुढो मावली उता हुनुहुन्छ, फेरि उता हाम्रो बुढो मावली उता हुनुहुन्छ।
हजुर हजुर यता हजुर सर हजुर दस दस
यो अब लामा बोन्बो
यो चाहिँ हाम्रो यो हाम्रो तामाङ यो पनि सर यता पनि खिचौँ।
हजुर। ए लामो बन्नुभयो है सबै र मावलीहरूलाई लासो है। हजुर ल
परम्परा रीतिरिवाज अनुसार चाहिँ यो हाम्रो चाहिँ नि यो स्वागत भन्दा नि यो के भन्छ भने एउटा सगुन, यो सगुन चाहिँ हाम्रो ओरिजिनल
सन्जोग प्रमाण अनुसार यो चाहिँ हाम्रो चाहिन्छ स्वागतको लागि रीतिरिवाज सगुन। यो चाहिँ ओरिजिनल हो, यो यहाँको यो ओरिजिनल र यो चाहिँ जुन हरियो यो तितेपाती रह्यो होइन, यिनीहरू चाहिन्छ हाम्रो चाहिँ।
हजुर हजुर सर हजुर।
यो भयो त्यो अब यसरी राखेको छ। अब केही छिनमा नै यो भरिभराउ हुने नै छ। यो चाहिँ बेहुला बेहुली स्टेसन चाहिँ यो चाहिँ हो नि त, यो चाहिँ बेहुला बेहुली बस्ने रहेको छ,
हो, त्यही हो।
हाम्रो छोरी अनि ज्वाइँ बस्ने है गाइज।
बस्ने ठाउँ रहेको छ यो है। अब केही समयमा नै यो पुरै भरिभाउ हुने नै छ। यो भिडियो पछाडि हामी देखिने नै छौँ।
अब आउने क्रम जारी नै छ। अब जन्ती आउने क्रम
त्यसो गर्दै
यो सिट खाली हुँदाको अवस्था, अहिले सिट भरेपछिको अवस्था पनि देखाउँछ हामी।
अवस्थाको हामी तपाईँहरूलाई यो गरिने नै छौँ। अहिले डम्फु पनि अहिले अलिकति खिचौँ ल, बजाएको गीत गाएको मामा केही बोलिदिनु डम्फु एक लाइन बजाएर मामाहरूले यो
तामा मेमे लासो है लासो।
एउटा गीत स्वागत गर्ने यो चाहिँ उहाँहरूको हाम्रो रीतिरिवाज अनुसार चाहिँ कुन भाका सेलो एउटा जाओस् हजुर हाम्रो।
सानो मामा यो चाहिँ युट्युब त्यहाँ पनि जानुपर्ने त्यो बजा बेला हो। ल मामा सानो यसो बजाउनु, तपाईँ पनि बजाउनु।
ल ठिक छ, एकदम एकदम।
आउनु आउँदैन कि
आउँछ।
खौसार।
अच्छा भाइ मकरे।
आउनु पर्यो तपाईँ एकचोटि। सानो
छेउ छेउ छेउ।
भयो। धन्यवाद।
यस्तो देख्छ, यति देख्छ हेर्नु।
हो, त्यो कोन साइडमा त ल अब धोधो पनि एउटा
त्यही। ल मेमे लसो है, ल धन्यवाद तपाईँहरूलाई। ल त उहाँ ल दाइ फेरि वान मोर छ है दाइ, दामी है। हाम्रो उहाँ चाहिँ एकदम दामी छ फेट्टा होइन। फेरि एकचोटि गरौँ दाइ, एकचोटि ल फाइनल है।
आज हजुरले बिहेको बारेमा
युट्युब हो, राम्रोसँग।
लसो मेमे
हाम्रो त्यहाँ हाम्रो डाक्टर
अहिले अलिकति बोलिदिनु त अलिकति। ल, मेमे हुनुहुन्छ, मेमे गुरु हुनुहुन्छ,
लसो। आज हाम्रो मेमे हुनुहुन्छ। हाम्रो
नमस्कार।
बिहेको बारेमा के के गर्नु,
बिहेको शुभ कार्यक्रममा के के हुँदैछ, कसरी यसलाई छोटो मिठो भन्नु पऱ्यो हजुरले सर्वप्रथम चाहिँ लाग्छ है त।
कसरी के के
तसो फ्याफुल्ला। अब हाम्रो यो ह्याङलाचु यो शुभ बिहे के अरे हाम्रो तामाङको उहिलेको काल्पा थाङ्बोको रीतिथिति नियम अनुसारको हामीले यहाँ के अरे आज शुभ विवाहको कार्यक्रम गर्दैछ।
हजुर हजुर हो नि।
अब हामीले 12 तामाङ 18 जातको रिमठिमहरू हामीले खोजेर ल्याउँदा अहिले ताम्बा घाम्बा सबै मिलेर लामा सहित मिलेर ताम्बा घाम्बाहरू सबै लामा सहित मिलेर हाम्रा यहाँ एउटा तर प्रवादी भाषाबाट बेहुला र बेहुली भन्दा हाम्रो तामाङबाट भुमो अनि फेरि ब्रेलसिङ भन्ने पनि हुन्छ।
हजुर हजुर
त्यस कारणबाट अहिले हामीले यहाँ भर्खरै नै सुरु गर्दैछ।
हजुर हजुर।
अब भरे सुरु गरिसके पश्चात फेरि हामी कुरा राख्नेछौँ।
हस् धन्यवाद मामा, धन्यवाद। ल धन्यवाद।
हो रस विस्तृत जानकारी पछि हुन्छ।
ल विशेष जानकारीको लागि धन्यवाद। अब पछि हुन्छ, यो त टेलर मात्रै हो।
यो त ट्रेलर मात्र हो, अब विस्तृत जानकारी अब पछि हुँदैछ, हुने क्रम जारी नै छ।
ल जारी छ।
आज दिनभरि हाम्रो चाहिँ बिहामा चाहिँ अलिकति भनौँ न हामी खटेर यहाँ काम गरिरहेको छ। यहाँ हाम्रो साथीभाइहरू सबै खटिरहनु भएको छ।
उहाँको चाहिँ के अरे जक्सन हो भने उहाँको डिपार्टमेन्टै यो, उहाँले चाहिँ यो बेहुली पक्षबाट यो पञ्चे बाजासहित बेहुलाबाट आउँदाखेरि यहाँ चाहिँ हाम्रो चाहिँ सिङ्गल एउटा बस्नुपर्ने हुन्छ
उहाँ चाहिँ हाम्रो एकदम नजिकको काका हुनुहुन्छ।
होइन। अनि उहाँको डिपार्टमेन्ट चाहिँ यो
काकासँग केही इन्टरभ्यूहरू लिन चाहनुहुन्छ भने चाहिँ काकासँग चाहिँ एउटा अन्तर्वार्ता लिन
आउनु सर, आउनु सर, हामी
ल
सक्नुहुन्छ तपाईँले।
धन्यवाद सर, धन्यवाद।
उहाँको बारेमा अलिकति बताउनु।
तपाईँले अथोरिटीको लागि धेरै धेरै धन्यवाद।
त्यो अनुसार चाहिँ उहाँ चाहिँ हाम्रो यो बेहुला, अब बेहुला पक्षबाट एउटा सेटै आउँछ होइन, बाजा गाजा जुन पञ्चे बाजा सहित, त्यो पञ्चे बाजासहित आउँदाखेरि यतापट्टि बेहुली पक्षको घरमा पनि एकजना चाहिँ यो जुन के भनिन्छ यो बाजा छ
मूल के छ बेहुली पक्षको है? बेहुली पक्षबाट हाम्रो
हाम्रो कर्नल होइन,
कर्नल, हजुर कर्नल, एकदम एक्ज्याक्टली कर्नल के।
कर्नल चाहिँ हामीले एउटा फुकिरहन्छौँ, जतिखेर पनि फुकिरहन्छ हामीले यो होइन, त्यो फुकिरहन्छ उहाँसँग
यो कर्नल बजाएको सङ्केत चाहिँ के हो त? एकदम खुसियाली हो।
यसको हजुर यसको खास कारण
कर्नल बजायो भने के हो, यसको अर्थ के हो खासमा? खुसियाली।
यसको खुसियाली पनि र एउटा स्वागत पनि हो।
स्वागत है, बिहे भयो भने सुनाउने गाउँ गाउँमा,
ए स्वागत है, एकदम एकदम स्वागत है।
यो के भने अब नातो
गाउँ गाउँमा
हजुर उहाँले
गोतालाई, अब इष्टमित्रहरूलाई, मावलीहरूलाई सबैलाई चाहिँ हामीले स्वागत गरेर मान्यता गरेको सुनाउने सङ्गीत।
हजुर स्वागत गरेर सुनाउने होइन, गाउँ गाउँ सुनाउने, यसले सङ्केत दियो त्यही नि त हजुर। हस्, thank you, धन्यवाद।
धन्यवाद है।
हस्, धन्यवाद। अब हामी यता धन्यवाद, धन्यवाद। एकदम दामी आयो त। हाम्रो सरले एकदम राम्रो रिपोर्टिङ गर्नु भएको छ।
एकदम भाइरल हुनेवाला छ। अब हामी खाना डिपार्टमेन्टमा जान्छौँ आजको होइन, तयारीमा म
अब यो आज सेफ सर हो उहाँ चाहिँ खासमा होइन, सेफ सर भएर पनि उहाँलाई चाहिँ खानेकुरा चाहिँ फेरि चाहिरहन्छ टाइम टाइममा।
मेन सेफ उहाँ सेफसँग चाहिँ इन्टरभ्यू दिनु
हाम्रो मेन सेफ उहाँ हुनुहुन्छ, सेफ सर। अनि के छ हाम्रो खानेकुराहरू भट्टाभट बन्दैछ है?
खानेकुरा यहाँ पुलो पाक्दैछ, अब पुलो पाकेपछि सुरु हुन्छ अब एकछिनमा 10-15।
हजुर हजुर। तपाईँलाई यार म हरेक बिहे पार्टीमा तपाईँलाई पनि देख्छु, अस्ति आरबारीमा पनि तपाईँ नै हो जस्तो मलाई लाग्छ होइन, हो नै पक्कै पनि। अनि त्यो कारण के छ तपाईँको त यार मार्केटमा हल्ला राम्रो छ क्या मार्केट व्यवहार?
राम्रो व्यवहार।
मार्केट राम्रै छ, सहर भ्याएर अझै फेरि गाउँतिर छिर्यो होइन।
हजुर हजुर सर, हजुर हजुर हजुर
तपाईँ गाउँ सहर सबै पुग्नुहुन्छ नि?
पुग्छु, जसले जहाँ बोलाउँछ मलाई कसैले सम्झ्यो भने त्यहाँ पुगिहाल्छु।
जोस्
हजुर हजुर।
के पकाउँदै हुनुहुन्छ अहिले?
ल ठिक छ।
यतिखेर तपाईँ के पकाउँदै हुनुहुन्छ यतिखेर?
यहाँ चाहिँ अहिले प्लेन पुलाउ पकाउँदैछु।
अनि योहरू
हजुर हजुर, पुलाउ योहरू सर, योहरू के के?
यो चाहिँ सुप हो, हड्डीको सुप, यो चिकन करी।
ओहो हो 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 हो, आमामा भाँडो त डेन्जर रहेछ है, माल कडाइ बन्ने रहेछ होइन?
ल
माल त कडा बनाउनु पऱ्यो नि त नि,
एकदम कडा बन्ने रहेछ माल,
कडा भन्छ यो गाउँको अर्ग्यानिक पाराले दाउराले पकाइन्छ यसरी
माल कडा,
एकदम दाउराले है गाइस,
कडा भएर हो नि त। अनि यो पुरै
यस्तो होइन, यो पुरा अर्ग्यानिक।
अर्ग्यानिक पुरै।
अर्ग्यानिक। यो आइटमहरू हेर्नुलाई पुरै यसरी छ, व्यापक रूपमा तयारी अवस्थामा छ।
छ्याला बुला
पुरै भेराइटिजहरू चाहिँ यहाँ हामीले
पानी झिकेर सुकाइदिउँ क्या है।
तयारी अवस्थामा छ।
हुन्छ हुन्छ, पानी झिक्दियो।
हजुरको स्टाफहरू यहाँ कतिजना हुनुहुन्छ?
ल सर, हजुरको स्टाफहरू कतिजना हुनुहुन्छ अहिले आज यतिखेर?
आज यहाँ
यहाँको को हो सेफ? को हो
8जना जति 9जना chef त उहाँ रोशन सर हुनुहुन्छ।
सेफ सर हजुर नै हुनुहुन्छ होइन? Chef main head Roshan sir.
सेफसँग एकचोटि अन्तर्वार्ता लिउँ न।
सेब
सर
कस्तो के कतिको अब क्वालिफाइड, अब भनौँ न कतिको टेस्टी कस्तो कुन
खानाहरू टेस्टी के हो?
तपाईँहरूले खानुभयो त कस्तो लाग्यो त्यो चाहिँ भनिदिनु न।
क्वालिटीको बनाउनुहुन्छ?
खाना एकदम ठिक छ, बेस्ट लाग्यो।
खाना एकदम एकदम राम्रो क्वालिटीको छ, तर यो यसमा चाहिँ कसरी बनाउनुहुन्छ के भन्ने कुरा हो कि तपाईँको?
के छ तपाईँहरूको काम पेसागत हिसाबले अगाडि बढिराख्नु भएको छ कि के छ?
हजुर हजुर, अगाडि बढिरहेको छ नि,
यस अर्थमा हामी
हालिसकेको छ अब 10-15 मिनट।
धन्यवाद दाइ। अनेक।